52 दिनदेखि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थप 4 दिन अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। पोखराको अदालतले लामिछानेलाई छैटौं पटक हिरासतमा राख्ने म्याद थप गर्ने क्रममा लामिछानेको मानव अधिकारको विषयमा पनि ख्याल गर्न प्रहरीलाई सचेत गराएको छ। लामिछानेलाई गत बुधबार चितवनमा बयान लिएपछि मध्यरातमा पोखरा फर्काइएको थियो। त्यस विषयलाई लिएर उनको मानव अधिकार हननको प्रश्न उठाउँदै रासपाले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी समेत दिइसकेको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध चितवन, काठमाडौँ, रूपन्देही र पर्सामा समेत अनुसन्धानका लागि पक्राउ गर्न अदालतले अनुमति दिएको थियो। त्यसमध्ये पर्सा बाहेक अन्य ठाउँमा उनको बयान लिइसकेको छ। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान समेत भइरहेकाले उनलाई 90 दिनसम्म हिरासतमा राखेर सोधपुछ र अनुसन्धान गर्न पाउने व्यवस्था रहेको छ। उनको हिरासत गणना गोर्खा मिडियाका अर्का सञ्चालक छोबीलाल जोशी पक्राउ परेको दिन असोज 6 गतेबाट हुने कानुनी व्यवस्था छ। त्यसैले लामिछानेलाई अब हिरासतमा राख्ने समय केवल 13 दिन मात्र बाँकी छ। लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न यसअघि थपिएको म्याद शुक्रबारबाटै सकिए पनि शनिबार बिदा भएका कारण आइतबार मात्रै म्याद थपका लागि अदालत पुर्याइएको थियो।